नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा मुछिएका चर्चित सञ्चारकर्मी सिधा कुराका प्रस्तोता रवि लामिछाने, सिधा कुराकै पत्रकार युवराज कणेल र शालिग्राम पुडासैनीकी प्रेमिका भनिएकी अस्मिता कार्कीलाई अनुसन्धानका लागि ५ दिन हिरासतमा राख्न चितवन जिल्ला अदालतले अनुमति दिएको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणलाई लिएर पक्राउ परेका न्युज 24 का कार्यक्रम प्रस्तोता रवि लामिछाने, पत्रकार युवराज कणेल र ओखलढुङ्गाकी अस्मिता कार्कीलाई म्याद थप गर्न जिल्ला अदालतमा लगिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई अदालतबाट म्याद थप गरेर पत्रकार पुडासैनीको आत्महत्या प्रकरणबारे थप अनुसन्धान भइरहेको बताइएको छ। जिल्ला प्रहरी कार्यालय चितवन अगाडि रवि लामिछानेका समर्थकले प्रदर्शन गरेपछि प्रहरीले उनीहरूलाई पछाडिको गेटबाट अदालत लगेको थियो। रवि लामिछाने र युवराज कणेल बिहिबार साँझ न्युज 24 टेलिभिजनको कार्यालयबाट पक्राउ परेका हुन् भने अस्मिता कार्की कलङ्कीबाट पक्राउ परेकी हुन्। पत्रकार शालिग्राम पुडासैनी साउन 21 गते चितवनमा होटेल कंगारूमा आत्महत्या गरेका थिए। आत्महत्या गर्नुभन्दा अगाडि रेकर्ड गरिएको भिडियोलाई लिएर प्रहरीले अनुसन्धान सुरु गरेको छ। रवि लामिछानेका समर्थकले रिहाईको माग गर्दै जिल्ला प्रहरी कार्यालय अगाडि व्यापक प्रदर्शन गरेका छन्। उनीहरूले नाराबाजी सहित प्रदर्शन गरेका हुन्। बाक्लो संख्यामा लामिछानेका समर्थकहरू उपस्थित भएका छन्। पक्राउ परेका रवि लामिछाने, युवराज कणेल र नर्स अस्मिता कार्कीलाई प्रहरीले हिजो राति 1 बजे चितवनमा ल्याएको थियो। उनीहरूको भरतपुर अस्पतालमा स्वास्थ्य जाँच गरिएको थियो। सञ्चारकर्मी रवि लामिछाने पक्राउ परेपछि उनकी श्रीमती निकिता पौडेलले फेसबुकमा एउटा स्ट्याटस लेखेकी छिन्। आरोप लगाउने मरेर गए पनि आरोप खेप्ने म जिउँदैछु। आरोप मात्रै प्रमाणित होस् र हदैसम्मको सजाय होस्। यो घटनाको अनुसन्धानमा सघाउनका लागि नेपाल प्रहरीलाई मेरो 100% सहयोग रहनेछ। देश तथा विदेशमा रहनुभएका साथीभाइहरूले कृपया केही समय धैर्य धारणा गरिदिनु हुन अनुरोध गर्दछु भनेर उनले फेसबुकमा स्ट्याटस लेखेकी छिन्। रवि लामिछानेलाई प्रहरीले हिरासतमा लिएपछि स्वतःस्फूर्त रूपमा रवि लामिछाने समर्थकहरूले व्यापक नाराबाजी सहित आन्दोलन सुरुवात गरेका छन्। अबका दिनमा झन यो घटना जटिल बन्दै जानेछ। रवि लामिछानेका समर्थकहरू एक आपसमा स्वतःस्फूर्त रूपमा खुल्न थालेका छन्, सडकमा आउन थालेका छन्। देश तथा विदेशबाट रवि लामिछानेलाई व्यापक समर्थन रहेको छ। रवि लामिछाने पक्राउ परेपछि उनका समर्थकहरूले विभिन्न ठाउँमा आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरिसकेका छन्। मुलुकी कानुनी ऐन 2074 को दफा 185 अनुसार आत्महत्या दुरुत्साहन सम्बन्धी कसुरमा 5 वर्ष जेल र 50,000 जरिमाना हुने व्यवस्था गरिएको छ।